नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसईई को लागि तयार पारेको मोडल क्वेसनहरूबाट तीनवटा क्वेसन लिएर उपस्थित भएको छु। यी क्वेसनहरू अनिवार्य गणितको वृत्त भन्ने युनिटबाट लिएका क्वेसनहरू हुन्। वृत्त सम्बन्धी विभिन्न क्वेसनहरू हल गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूले सबैभन्दा पहिले वृत्तसँग सम्बन्धित साध्यहरूलाई ध्यान दिनुपर्दछ। वृत्तसँग विभिन्न साध्यहरू छन्। एउटा साध्य रहेको छ वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन्। एउटा साध्य रह्यो वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन्। यसको लागि म एउटा सानो रफ गर्न गइरहेको छु। यहाँ एउटा वृत्त छ, यो वृत्तको सेन्टर ओ छ र कुनै एउटा चाप एबी छ। यो एबी चापमा आधारित परिधिका कोणहरू, परिधिको एउटा कोण मैले एसिबी भने र अर्को एउटा परिधिको कोण एडिबी भने। हेर्नुहोस् त, यहाँ दुईवटा परिधिका कोणहरू छन्। यी परिधिका कोणहरू के हुँदा रहेछन्? बराबर हुँदा रहेछन्। कस्ता परिधिका कोणहरू? एउटै चापमा आधारित परिधिका कोणहरू। हेर्नुहोस् त, यहाँ एउटा एङ्गल एसिबी छ जुन एबी चापमा आधारित छ। त्यही चापमा आधारित अर्को परिधिको कोण एडिबी हो। एउटै चापमा आधारित परिधिका कोणहरू के हुँदा रहेछन्? बराबर हुँदा रहेछन्। अर्थात् एउटै चापमा आधारित परिधिका कोणहरू के हुन्छन्? बराबर हुन्छन् भन्ने एउटा साध्य छ। अब तपाईहरूलाई मैले भने विद्यार्थी भाइ बहिनीहरू, एउटै चापमा आधारित परिधिका कोणहरू के हुँदा रहेछन्? बराबर हुँदा रहेछन्। त्यो साध्यमा आधारित यी तीनवटा प्रश्नहरूमा क्वेसनहरू राखिएको छ, त्यसको लागि ध्यान दिनुहोला। मैले भने एउटै चापमा आधारित परिधिका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। मानौ यहाँ एङ्गल सी मैले 30 डिग्री लेखेँ भने एङ्गल डी पनि कति डिग्री होला? 30 डिग्री नै होला। मानौ मैले एङ्गल सी 100 डिग्री लेखेँ भने एङ्गल डी पनि कति डिग्री नै होला? 100 डिग्री नै होला। मैले यहाँ एउटा साध्यको बारेमा छलफल गरेँ। त्यस्तै गरेर अर्को साध्य छ एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणमा, एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणमा केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भन्ने अर्को साध्य छ। यसको लागि पनि मैले एउटा परिधिको कोण बनाउँछु, एउटा केन्द्रीय कोण बनाउँछु, एउटै चापमा आधारित। मैले यहाँ एउटा चाप एबी लिए, त्यो चापमा आधारित केन्द्रीय कोण एङ्गल एओबी हो र त्यसै चापमा आधारित परिधिको कोण मैले एसिबी लेखेँ। यहाँ एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको के हुँदो रहेछ? दोब्बर हुँदो रहेछ। अर्थात् एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणमा केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भन्ने दोस्रो साध्य छ। यसलाई पनि विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनु पर्यो। यहाँ मानौ परिधिको कोण 100 डिग्री छ भने केन्द्रीय कोण कति डिग्री हुँदो रहेछ? यहाँ 2x degree हुँदो रहेछ। अर्थात् यहाँ 20 डिग्री देखिएको छ भने केन्द्रीय कोण कति डिग्री होला? 40 डिग्री होला। केन्द्रीय कोण 60 डिग्री छ भने परिधिको कोण कति डिग्री होला? 30 डिग्री होला। यो कुरालाई ख्याल गर्नु पर्यो। मैले दोस्रो साध्य सम्झाएँ। अब यो दोस्रो साध्यमा पनि यहाँ प्रश्न दिएको होला। दुईटा साध्यको बारेमा मैले छलफल गरेँ। फेरि तेस्रो साध्य के छ भन्दाखेरि अर्धवृत्तमा बनेको परिधिको कोण 90 डिग्री हुन्छ भन्ने छ एउटा साध्य। यहाँ अर्धवृत्त छ, एडिबी एउटा अर्धवृत्त छ। यो अर्धवृत्तमा बनेको परिधिको कोण कति डिग्री हुँदो रहेछ? 90 डिग्री हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। यो अर्को साध्य भयो, अर्थात् तेस्रो साध्य भयो। यहाँ हेर्नुहोस् त, यो परिधिको कोण 90 डिग्री कसरी भयो होला? यहाँ AOB भनेको एउटा सिधा कोण हो। सिधा कोण भनेको 180 डिग्री हुन्छ। यो सिधा कोणको चाप चाहिँ AB चाप हो र यसै चापमा आधारित परिधिको कोण ADB भएकोले यहाँ 180 डिग्री केन्द्रीय कोण भयो भने परिधिको कोण कति डिग्री होला? 90 डिग्री होला। यो पनि तपाईहरुले थाहा पाइराख्नु पर्यो। त्यस्तै गरेर एउटा चौथो साध्य छ। चौथो साध्यमा के छ भन्दाखेरि चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन् भन्ने अर्को साध्य छ। यसको बारेमा पनि म थोरै छलफल गर्न चाहन्छु यहाँ। र यसको लागि मैले एउटा चक्रीय चतुर्भुज बनाउँछु। अब चक्रीय चतुर्भुज भनेको के रहेछ त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। चक्रीय चतुर्भुज भनेको यहाँ चक्रीय चतुर्भुजको बारेमा पनि हामी छलफल गर्नेछौँ। चक्रीय चतुर्भुज भनेको यस्तो चतुर्भुज हो जसका सबै शीर्षबिन्दुहरू वृत्तको परिधिमा परेका हुन्छन्। हेर्नुहोस् त, यहाँ एउटा मैले चतुर्भुज बनाएँ। यो चतुर्भुजका चारवटै शीर्ष, यो चतुर्भुजका चारवटै शीर्षबिन्दुहरू वृत्तको परिधिमा परेका छन्। यस्तो चतुर्भुजलाई हामी चक्रीय चतुर्भुज भन्छौँ। यदि कुनै बेलामा तपाईहरुलाई चक्रीय चतुर्भुजको परिभाषा लेख्न आयो भने यदि कुनै चतुर्भुजका चारवटै शीर्षबिन्दुहरू वृत्तको परिधिमा परेका छन् भने त्यस्तो चतुर्भुजलाई हामी चक्रीय चतुर्भुज भन्छौँ। यहाँ ABCD एउटा चक्रीय चतुर्भुज हो, किनभने यो चतुर्भुजका चारवटै शीर्षबिन्दुहरू वृत्तको परिधिमा परेका छन्। यस्तो चतुर्भुजलाई हामी चक्रीय चतुर्भुज भन्छौँ। र चक्रीय चतुर्भुजसँग सम्बन्धित साध्य के हो भने चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन्। अर्थात् सम्मुख कोणहरूलाई हामीले एक अर्कामा जोड्ने हो भने तिनीहरूको योगफल 180 डिग्री हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। जस्तो यहाँ मैले एङ्गल बी र एङ्गल डी एक अर्काका परिपूरक कोणहरू भए, अर्थात् एङ्गल बी एङ्गल डी जोड्दाखेरि 180 डिग्री हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। त्यस्तै गरेर एङ्गल एमा एङ्गल सी जोड्ने हो भने तिनीहरूको योगफल पनि कति डिग्री नै हुन्छ? 180 डिग्री नै हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। र यी चारवटै साध्यमा आधारित भएर हामीलाई वृत्तसँग सम्बन्धित क्वेसनहरू दिएको हुन्छ। अब यहाँ के के क्वेसनहरू दिएको छ त त्यसको बारेमा हामी छलफल गरौँ। सबैभन्दा पहिले सेट 3 को क्वेसन नम्बर 12 दिएको छ। त्यस पछाडि सेट 4 को क्वेसन नम्बर 13 दिएको छ। यो वृत्तसँग सम्बन्धित क्वेसनहरू या त क्वेसन नम्बर 12 मा आउँदो रहेछ या चाहिँ क्वेसन नम्बर 13 मा आउँदो रहेछ। त्यस्तै गरेर सेट 5 मा पनि क्वेसन नम्बर 12 मा आएको छ वृत्तसँग सम्बन्धित क्वेसन। र यहाँ सेट 3 चाहिँ 2082 को लागि तयार पारिएको मोडेल क्वेसन हो भने सेट 4 चाहिँ SEE 2081 मा कोशी प्रदेशमा आएको क्वेसन हो। त्यस्तै गरेर सेट 5 मा सोधिएको क्वेसन नम्बर 12 चाहिँ मधेस प्रदेशमा SEE 2081 मा सोधिएको क्वेसन हो। यी तीनवटै क्वेसनहरू एउटै प्रकारको छन्। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन धेरै अप्ठ्यारो चाहिँ छैन, तपाईहरुले मजाले यसमा नम्बर निकाल्न सक्नुहुन्छ यदि तपाईहरुले ध्यान दिएर यो भिडियोलाई हेर्न सक्यो भने। अब यहाँ के के दिएको छ हेर्नुहोस् त, कस्तो कस्तो क्वेसनहरू दिएको छ र यो पछाडिका सेटहरूमा सोधिने क्वेसनहरू पनि यस्तै प्रकारका क्वेसनहरू हुनेछन्, अर्थात् यी चारवटा साध्यहरूमा नै आधारित क्वेसनहरू हुनेछन्। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यसलाई ध्यान दिएर हेर्नुहोला। यहाँ क्वेसन नम्बर 12 मा केन्द्रबिन्दु O भएको वृत्तको एउटै चाप BC मा आधारित केन्द्रीय कोण एंगल BOC र परिधि कोण एंगल BDC छन्। यहाँ तपाईलाई चित्र दिएको छैन र हामीले यो क्वेसनलाई सम्झनको लागि सामान्य किसिमको रफ बनाउला र तपाईहरू पनि आफ्नो कापीमा बनाउन सक्नुहुन्छ। र यसको लागि मैले एउटा वृत्त खिचेँ जसको सेन्टर O छ र त्यसको केन्द्रीय कोण BOC छ, अर्थात् BC भन्ने चापमा खिचिएको BOC भन्ने केन्द्रीय कोण छ र परिधि कोण के रहेछ? BDC रहेछ। BDC रहेछ। जुनसुकै ठाउँमा पनि बनाउन सक्नुहुन्छ तपाईँ परिधिको कोण। मैले यहाँनिर बनाएँ। BDC भनेको परिधिको कोण रहेछ। अब विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भइसक्यो होला, मैले भर्खरै एउटा साध्यको बारेमा बताएको थिएँ। एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणमा केन्द्रीय कोण परिधि कोणको के हुन्छ? दोब्बर हुन्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। र अब यो चित्र अनुसार हामीलाई के के क्वेसन दिएको छ हेरिहालौँ। केन्द्रीय कोण एंगल BOC र परिधि कोण एंगल BDC बीचको सम्बन्ध लेख्नुहोस् भनेको छ। जुन यो चित्रमा दिएको छ एंगल BOC भनेको केन्द्रीय कोण र BDC भनेको परिधिको कोण, यसको सम्बन्ध हामीले लेख्नुपर्छ। सम्बन्ध लेख्नु भनेको साध्य लेख भनेको हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई मैले भर्खरै सम्झाइसकेको छु, एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणमा केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनेर लेख्नुपर्छ भनेको थिएँ। त्यसैले मैले अब यसमा एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणमा केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ। त्यसैले हामीलाई कस्तो सम्बन्ध छ भने angle BOC is equal to 2 times angle BDC लेख्नुपर्नेछ। अर्थात् angle BOC is equal to 2 into angle BDC लेख्नुपर्नेछ। किन लेखियो? किनभने वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणमा केन्द्रीय कोण परिधि कोणको के हुन्छ? दोब्बर हुन्छ भन्ने हामीले साध्य पढेका छौँ। त्यसअनुसार मैले यसको उत्तर लेखिसकेँ। अब त्यस्तै गरेर मैले सेट 4 को क्वेसन नम्बर 13 मा पनि लेखेँ। मैले दिएको वृत्तको केन्द्रबिन्दु O छ, परिधिका कोणहरू एंगल PAQ र एंगल PBQ एउटै चाप PQ मा आधारित छन्। माथिको जस्तै क्वेसन आइहाल्यो। अब क्वेसन नम्बर बी मा हेरौँ। केन्द्रीय कोण एंगल BOC, केन्द्रीय कोण एंगल BOC र परिधि कोण एंगल BDC बीचको सम्बन्ध प्रयोगात्मक रूपमा पुष्टि गर्नुहोस् भनेको छ। प्रयोगात्मक रूपमा पुष्टि गर्नु भनेको angle BOC is equal to 2 into angle BDC, अर्थात् केन्द्रीय कोण परिधि कोणको दोब्बर छ भनेर हामीले प्रयोगात्मक पुष्टि गर्नुपर्नेछ। यसको लागि म एकछिनपछि सम्झाउने छु कसरी प्रयोगात्मक पुष्टि गर्नुपर्छ। त्योभन्दा पहिले म क्वेसन नम्बर सी हल गर्न गइरहेको छु। यसमा चाहिँ केन्द्रीय कोणको नाप 7x degree र परिधि कोणको नाप 3x plus 5 degree भए x को मान कति हुन्छ भनेर क्वेसन राखिएको छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईलाई भनिसकेको थिएँ जुन वृत्तका चारवटा साध्यहरू छन् ती चारवटै साध्यहरू भित्र रहेर यसले हामीलाई क्वेसन दिनेछ। अब यहाँ हेर्नुहोस्, केन्द्रीय कोणको नाप भन्नाले जुन हामीलाई केन्द्रीय कोण BOC दिएको छ त्यसको नाप 7x degree रहेछ र परिधि कोण कति रहेछ? 3x plus 5 degree रहेछ यो परिधिको कोण। अब यी दुईटाको सम्बन्धबाट हामीले x को मान पत्ता लगाउनु छ। यसको लागि मैले भनिसकेको थिएँ नि, एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको के हुन्छ? दोब्बर हुन्छ।
अर्थात् यो 7x degree is equal to 2 into 3x plus 5 degree हुनेछ। मैले क्वेसन नम्बर बी को आन्सर अहिले एकछिनपछि दिन्छु र सब त्यसभन्दा अगाडि मैले क्वेसन नम्बर सी को आन्सर दिन गइरहेको छु है त। मैले अलि सजिलोबाट हिसाब गर्न खोजिरहेको छु। यसको लागि मैले क्वेसन नम्बर सीमा लेखेँ। यहाँ angle BOC is equal to 7x degree. BOC भनेको केन्द्रीय कोण चाहिँ कति डिग्रीको रहेछ? 7x degree रहेछ। र angle BDC is equal to कति रहेछ? 3x plus 5 degree रहेछ। हेर्नुहोस् त यहाँनिर हामीलाई थाहा छ, के थाहा छ त? के थाहा छ भने केन्द्रीय कोण परिधि कोणको के हुन्छ? दोब्बर हुन्छ। अर्थात् angle BOC is equal to 2 into angle BDC हुन्छ भन्ने कुरा थाहा छ। यसबाट हामी एक्सको मान निकालौँ न। अर लेखौँ, BOC को मान 7x degree लेखौँ is equal to 2 into 3x plus 5 degree लेखौँ र यसको हिसाब गर्दै जाउँ। यहाँ ठाउँ कम भएकोले मैले परपट्टि हिसाब गर्दैछु, तपाईँहरू तलतिर गर्दै जानुहोला। और लेखौँ त्यसको तल 7x degree is equal to 2 3 जा 6x degree लेखौँ यता, प्लस 2 5 जा 10 डिग्री लेखौँ यतातिर। हेर्नुहोस् त यहाँ 2 ले हामीले 3x plus 5 लाई गुणन गरेका छौँ र अब हामी 7x degree minus 6x degree बायाँपट्टि ल्याउँछौँ, is equal to 10 degree लेख्छौँ र और यहाँ x degree 7x डिग्रीबाट 6 degree घटाउँदाखेरि x degree हुन्छ, is equal to 10 degree हुन्छ। यो नै यसको आन्सर भयो। Therefore x degree is equal to कति डिग्री? 10 डिग्री। अर्थात् यहाँ x को मान पत्ता लगाउनुहोस् भनेको छ, x is equal to 10 degree हुन्छ। आन्सर लेख्छौँ हामी। यो तपाईहरुले बुझिसक्नुभयो होला, किनभने केन्द्रीय कोण 7x degree दिएको छ र परिधि कोण 3x plus 5 degree दिएको छ। केन्द्रीय कोण चाहिँ परिधि कोणको के हुन्छ? दोब्बर हुन्छ भन्ने कुरा थाहा छ। अब यसरी तपाईहरु पत्ता लगाउन सक्नुहुन्छ। अब क्वेसन नम्बर 13 मा के दिएको छ त हेरौँ त। यहाँ केन्द्रीय कोण दिएको छ एउटा, हेर्नुहोस् त यहाँको जस्तै दिएको छ। यहाँ 12x plus 4 degree दिएको छ र परिधि कोण PAQ को नाप चाहिँ 3x plus 20 degree दिएको छ। यसबाट पनि हामीले x को मान पत्ता लगाउनु पर्नेछ। तपाईहरुले बुझिसक्नुभयो होला, केन्द्रीय कोण परिधि कोणको के हुन्छ? दोब्बर हुन्छ। यसबाट तपाईहरु 12x plus 4 degree is equal to 2 into 3x plus 20 degree गरेर अहिलेको जस्तै हिसाबमा निकाल्नु होला। यो तपाईहरु गर्न सक्नुहुन्छ भन्ने मलाई आशा छ। र त्यस्तै गरेर हेर्नुहोस् त क्वेसन नम्बर 12 को अर्थात् सेट 5 को क्वेसन नम्बर 12 को बीमा पनि हेरौँ। यहाँ यदि केन्द्रीय कोण LOP is equal to 9x plus 2 degree र परिधि कोण LMP is equal to 4x plus 5 degree भए x को मान पत्ता लगाउनुहोस्। यहाँनिर पनि उस्तै प्रकारको क्वेसन छ। यहाँ केन्द्रीय कोण दिएको छ अनि हामीलाई परिधि कोण दिएको छ र हामीले x को मान पत्ता लगाउनु पर्नेछ। जुन हामीले यहाँ केन्द्रीय कोण र परिधि कोण दिएको छ त्यही अनुसार हामी यसलाई पनि हल गर्न सक्छौँ। तपाईहरु यो पनि हल गरिहाल्नु होला है त। अब मैले यहाँ 13 नम्बरमा गएँ फेरि। अब 13 नम्बरमा के छ भने मैले यो प्रयोगात्मक पुष्टि गर्नुपर्ने क्वेसन चाहिँ एकछिनपछि हल गर्छु। क्वेसन नम्बर सेट 3 को क्वेसन नम्बर सीमा पनि बीमा पनि पुष्टि गर्नुपर्ने क्वेसन छ। सेट 4 को क्वेसन नम्बर सीमा पनि पुष्टि गर्नुपर्नेवाला क्वेसन छ, अर्थात् प्रयोगात्मक परीक्षण गर्नुपर्नेवाला क्वेसन छ। त्यस्तै गरेर सेट 5 को सी नम्बर क्वेसन पनि हामीलाई प्रयोगात्मक विधिबाट पुष्टि गर्नुपर्ने अर्थात् प्रमाणित गर्नुपर्ने क्वेसन छ। यी तीनवटै क्वेसनलाई एकैछिनपछि गर्छु र त्योभन्दा पहिले मैले क्वेसन नम्बर सेट 4 को क्वेसन नम्बर 13 को ए नम्बरको लागि सोलुसन गर्न गएँ। यसमा हेर्नुहोस् त, अब यसको लागि पनि हेरौँ। दिएको वृत्तको केन्द्रबिन्दु ओ छ र परिधिका कोण दिएको छ है। यसमा अघिल्लोमा एउटा केन्द्रीय कोण दिएको थियो, अर्को परिधिको कोण दिएको छ र क्वेसन नम्बर सेट 5 को क्वेसन नम्बर 12 मा पनि यहाँ एउटा केन्द्रीय कोण दिएको छ, एउटा परिधिको कोण दिएको छ है त। यसमा पनि तपाईहरू हिसाब गर्न सक्नुहुन्छ मजाले, यसबाट मैले भनिसकेको थिएँ। र अब क्वेसन नम्बर 13 मा हेरौँ, परिधिका कोण दिएको छ, यहाँ हामीलाई केन्द्रीय कोणको कुरा दिएको छ। अब यसमा मैले यहाँ सेन्टर दिएकै छ र यो वृत्तमा PAQ एउटा परिधिको कोण छ, अर्को चाहिँ PBQ छ। हेर्नुहोस् त, PBQ दिएको छ, यो पनि परिधिको कोण हो। अब यी परिधिका कोणहरूको बीचको सम्बन्ध लेख्नु छ। मैले भर्खरै तपाईहरूलाई भनेको थिएँ, एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् भन्नाले हेर्नुहोस् त, एउटै चाप PQ मा परिधिका कोणहरू, दुईटा परिधिका कोण छन्। दुईटा मात्र परिधिका कोण बनाउन सक्दैन हामी, धेरैवटा परिधिका कोणहरू बनाउन सक्छौँ। र अहिलेको लागि यहाँ PAQ र PBQ परिधिका कोणहरू हुन्। यिनीहरू एउटै चापमा बनेका हुनाले तिनीहरू पनि आपसमा के होलान्, बराबर होलान्। यो पनि हामीले साध्य पढेका छौँ। अब यसको लागि पनि मैले क्वेसन लेखेँ। यसको लागि पनि मैले सोलुसन लेखेँ। 13 को ए हो। एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुने भएकोले angle PAQ is equal to angle PBQ हुन्छ। यो चाहिँ मैले सम्बन्ध लेखिसकेँ, यसको पनि आन्सर लेखिसकेँ मैले। त्यस्तै गरेर क्वेसन नम्बर बी को पनि मैले माथिको क्वेसन नम्बर सी को जस्तै हिसाबले गर्नु होला भनेको छु, किनभने माथि पनि केन्द्रीय कोण दिएको थियो र परिधिको कोण पनि दिएको थियो। त्यही अनुसार तपाईहरू एक्सको मान पत्ता लगाउन सक्नुहुन्छ। यसलाई पनि मैले मेटिदिएँ है त। यो हिसाब गर्दै जानु होला। त्यस्तै गरेर यहाँ सेट 5 को क्वेसन नम्बर बी पनि तपाईहरू गर्न सक्नुहुन्छ, किन भन्दाखेरि यहाँ पनि केन्द्रीय कोण दिएको छ र परिधिको कोण दिएको छ। केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ, जुन माथि हामीले हिसाब गरिसकेका छौँ र यसलाई चित्रमा पनि दिएको छ। 9x plus 2 degree भनेको केन्द्रीय कोण हो र परिधिको कोण चाहिँ 4x plus 5 degree. यहाँ केन्द्रीय कोण अर्थात् 9x plus 2 जुन मान दिएको छ त्यो मान अर्को मानको दोब्बर हुन्छ, अर्थात् 4x plus 5 डिग्रीको के हुने भयो, दोब्बर हुने भयो। यहाँ 2 ले भित्र गुणन गर्दै जानुहोस्, एक्सहरू एकातिर ल्याउनुहोस् र अङ्क परतिर लैजानुहोस्, त्यसपछि एक्सको मान पत्ता लगाउनुहोस् तपाईँ, जुन हामीले माथि पनि गरिसकेका छौँ, तपाईहरू गर्न सक्नुहुन्छ। अब त्यसपछि हामीलाई क्वेसन नम्बर सी को सेट 5 को क्वेसन नम्बर ए लाई हिसाब गर्नु छ, परिधि कोणलाई परिभाषित गर्नुहोस् भनेको छ। अब परिधि कोण भनेको के रहेछ त? तपाईहरुलाई म भन्दैछु, यहाँ परिधि कोण भनेको के रहेछ भने यहाँ परिधिको कोण के रहेको छ भने वृत्तका दुईवटा जीवाले वृत्तको परिधिमा बनाएको कोणलाई हामी के भन्छौँ? परिधि कोण भन्छौँ। वृत्तका दुईवटा जीवाले वृत्तको परिधिमा बनाएको कोणलाई हामी के भन्दछौँ? परिधि कोण भन्दछौँ। त्यसको आन्सर मैले भनिसकेँ, त्यसको परिभाषा दिइसकेँ। केन्द्रीय कोण भनेको के रहेछ त? केन्द्रीय कोण भनेको वृत्तका दुईवटा अर्धव्यासले वृत्तको केन्द्रमा बनाएको कोणलाई केन्द्रीय कोण भनिन्छ। वृत्तका दुईवटा जीवाले परिधिमा बनाएको कोणलाई परिधि कोण। यहाँ जीवाको कुरा छ, यहाँ अर्धव्यासको कुरा छ है त। वृत्तका दुईवटा अर्धव्यासले वृत्तको केन्द्रमा बनाएको कोणलाई केन्द्रीय कोण भनिन्छ भने वृत्तका दुईवटा जीवाले वृत्तको परिधिमा बनाएको कोणलाई परिधि कोण भनिन्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। मैले यहाँ तपाईलाई सेट 5 को क्वेसन नम्बर 12 को ए को पनि आन्सर दिइसके। परिधि कोण भनेको के रहेछ? वृत्तका दुईवटा जीवाले वृत्तको परिधिमा बनाएको कोणलाई के भनिँदो रहेछ? परिधि कोण भनिन्छ भनेर यसको लागि पनि मैले आन्सर भनिसके। अब यो पनि मैले मेटाइदिएँ। ए र बी दुईटै क्वेसनलाई मैले मेटाइदिएँ। अब के रह्यो बाँकी? अब यहाँ हेर्नुहोस्, सेट 3 को क्वेसन नम्बर बी बाँकी रह्यो, सेट 4 को क्वेसन नम्बर सी र सेट 5 को क्वेसन नम्बर सी बाँकी रह्यो। यी सबै एकै प्रकारका क्वेसनहरू हुन्। हेर्नुहोस् त, यहाँ केन्द्रीय कोण एंगल बीओसी र परिधि कोण, यहाँ पनि केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध छ। बीचको सम्बन्ध प्रयोगात्मक रूपमा पुष्टि गर्नुहोस् भनिएको छ। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू आवश्यक छन्। हामीले प्रयोगात्मक परीक्षण गर्दाखेरि कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू आवश्यक छन् भनेको छ। अर्थात् दुईवटा वृत्त हामीले खिच्नै पर्छ। कति सेन्टिमिटर अर्धव्यास भएका? 3 सेन्टिमिटर अर्धव्यास भएका। त्यस्तै गरेर क्वेसन नम्बर सेट 4 को क्वेसन नम्बर सीमा हेरौँ त, यहाँ एउटै चापमा बनेको केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भने प्रयोगात्मक प्रयोगद्वारा सिद्ध गर्नुहोस्। यहाँ पनि केन्द्रीय कोण, यहाँ पनि केन्द्रीय कोण सिद्ध गर्नुहोस् भनेको छ। अब माथिको वृत्तमा एंगल बीओसी र परिधि कोण एंगल बीडीसी दिएको छ भने क्वेसन नम्बर सीमा हामीलाई एंगल POQ चाहिँ केन्द्रीय कोण छ र एंगल PAQ अर्थात् PBQ दुईटा परिधिका कोण छन्। हामीले एउटा परिधि कोण लिनु पर्ला, एउटा केन्द्रीय कोण लिनु पर्ला है त। तपाईहरू यहाँ PAQ परिधिको कोण र POQ केन्द्रीय कोण पनि लिन सक्नुहुन्छ, PBQ परिधिको कोण र POQ केन्द्रीय कोण पनि लिन सक्नुहुन्छ। एउटा परिधिको कोण लिउँला, एउटा चाहिँ केन्द्रीय कोण लिउँला है त। यो कुरा ख्याल गर्नु पर्यो। यसमा पनि सेम छ क्वेसन, यसमा पनि सेम छ। त्यस्तै गरेर यहाँ पनि हेर्नुहोस् त, यहाँ परिधिका कोणहरू LMP, यहाँ LMP परिधिको कोण र LNP परिधिका कोणहरू बराबर हुन्छन् भने प्रयोगात्मक विधिबाट प्रमाणित गर्नुहोस् भनेको छ। यहाँ पनि कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू आवश्यक छन्। अब तपाईहरूले बुझ्नु पर्यो, यी तीनवटै प्रश्नहरू सेम प्रश्नहरू हुन्। प्रयोगात्मक पुष्टि गर्दाखेरि पहिलो र दोस्रोमा केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध देखाउनु छ भने अर्को क्वेसनमा हामीले दुईटा परिधि कोणको सम्बन्ध देखाउनु छ। यहाँ परिधि कोण र परिधि कोण बराबर देखाउनु छ भने यी माथिका दुईवटा क्वेसनमा केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनेर देखाउनु छ। कुनै एउटा हामी हल गर्छौँ, तपाईहरु अन्य चाहिँ हल गर्न सक्नुहुन्छ है त। कुन तरिकाले हल गर्ने त्यसको बारेमा हामी यहाँ छलफल गरौँ। अब यहाँ केन्द्रीय कोण दिएको छ, नाम दिएको छ, यसमा पनि नाम दिएकै छ र तेस्रोमा पनि हामीलाई नाम दिएकै छ। त्यही अनुसार हामी चित्र बनाउने छौँ। अब हामीलाई प्रयोगात्मक विधिद्वारा पुष्टि गर्नुहोस् भनिएको छ। यसको लागि मैले सी नम्बर अर्थात् दुईटाको सी नम्बर छ, यसको लागि बी नम्बर छ। मैले बी नम्बरको सोलुसन गर्न गएँ। बी नम्बरको समाधान गर्यो भने तपाईहरु अन्य सी जति पनि क्वेसनहरू आउँछन् तिनीहरूको सजिलै किसिमले हल गर्न सक्नुहुन्छ। अब मैले यहाँ भने केन्द्रीय कोण जो लेखिएको छ त्यसैलाई लेख्नुपर्ने हो। केन्द्रीय कोण एंगल बीओसी र परिधि कोण एंगल बीडीसी बीचको सम्बन्ध प्रयोगात्मक रूपमा पुष्टि गर्नका लागि भन्ने हो। मैले त्यही तपाईहरुले पनि भन्नु पर्ला। के भन्नुपर्ने? केन्द्रीय कोण एंगल बीओसी र परिधि कोण एंगल बीडीसी बीचको सम्बन्ध प्रयोगात्मक रूपमा पुष्टि गर्नका लागि भन्नु पर्ला। भने अर्कोमा के भन्नु पर्ला? एउटै चापमा बनेको केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनी प्रयोगद्वारा सिद्ध गर्नका लागि भन्नु पर्ला। त्यस्तै गरेर अर्कोमा परिधि कोणहरू एलएमपी र एलएनपी बराबर हुन्छन् भनी प्रयोगात्मक विधिबाट प्रमाणित गर्नका लागि भनेर लेख्नु पर्ला है त। मैले यसको लागि लेखेँ केन्द्रीय कोण एंगल बीओसी र परिधि कोण एंगल बीडीसी बीचको सम्बन्ध प्रयोगात्मक रूपमा पुष्टि गर्नका लागि अब यहाँ केन्द्रीय कोण र परिधि कोण बीचको सम्बन्ध प्रयोगात्मक रूपमा पुष्टि गर्नका लागि भन्नाले केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भन्ने देखाउनु हो है त। यो कुरा चाहिँ ख्याल गर्नु पर्ला। देखाउनका लागि यहाँ हेर्नुहोस्, अब कम्तीमा 3 सेन्टिमिटर भएका दुईवटा वृत्तहरू आवश्यक छन् भनेको छ। हामी यस बेलामा के लेख्छौँ? कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू खिचौँ भन्ने छौँ हामी। यसमा पनि त्यही भन्ने छौँ, अर्धव्यास 3 सेन्टिमिटर भन्दा बढी भएका दुईवटा वृत्तहरू खिचौँ भन्ने छौँ यसमा। त्यस्तै गरेर यहाँ पनि त्यही कुरा भन्ने छौँ है त। यो कुरा ख्याल गर्नु पर्ला। रूपमा पुष्टि गर्नका लागि कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू खिचौँ। भन्नु पर्ला। तपाईहरुले अरू क्वेसनहरूमा पनि भन्नु पर्ला, अथवा खिच्यौँ भन्नु पर्ला, अथवा खिच्ने भन्नु पर्ला, अथवा खिच्नुपर्छ भन्नु पर्ला। तपाईहरु जे पनि भन्न सक्नुहुन्छ। मैले यहाँ दुईवटा वृत्तहरू खिचौँ भने त्यसपछि अब हामीले दुईवटा वृत्त खिच्नु पर्यो, दुईवटा वृत्त खिच्नु पर्यो जसको केन्द्रीय कोण एंगल बीओसी र परिधि कोण के छ? बीडीसी छ। यसको लागि मैले यसमा बीओसी र बीडीसी रफको लागि हो, यो अर्को परिधि कोण आवश्यक छैन अहिले, एउटा केन्द्रीय कोण र परिधि कोणको मात्र सम्बन्ध छ। यसको लागि अब हेर्नुहोस् है, मैले तपाईहरु कम्पासको मद्दतले, मसित अहिले यहाँ कम्पास छैन, तपाईहरुसित औजार बक्समा कम्पास होला, कम्पासले 3 सेन्टिमिटर कम्तीमा अर्धव्यास लिनुहोला, त्यस पछाडि चाहिँ दुईवटा वृत्त खिच्नुहोला। मेरो यहाँ अहिले कम्पास छैन, तपाईहरुले चाहिँ कम्पासको मद्दतले खिच्नु पर्ला है त। कतिवटा वृत्त? दुईवटा वृत्त। मैले पनि यहाँ दुईवटा वृत्त खिचिसकेँ। यी वृत्तको सेन्टर ओ छ। दुईटै वृत्त एउटै नामको हुनुपर्छ। यहाँ एउटा BOC अर्थात् BC भन्ने एउटा चापमा BOC भन्ने केन्द्रीय कोण छ। केन्द्रीय कोण बनाउनु पर्यो तपाईहरुले पनि, जति लम्बाइको राखे पनि हुन्छ यहाँ। र अर्को BDC भन्ने परिधिको कोण। त्यस्तै गरेर अर्को चित्रमा पनि नापेर बराबर लिनु पर्दैन, जतिसुकै लिए पनि हुन्छ, केही फरक परेन। यहाँ मैले BC लिए, एउटै नापको एउटै नामको वृत्त खिच्नुपर्छ, एउटै नामको केन्द्रीय कोण खिच्नुपर्छ, एउटै नामको परिधि कोण खिच्नुपर्छ है त। BOC केन्द्रीय कोण एकदम मिलेको हुनुपर्छ। यता तपाईहरु राम्ररी नाप्नु होला। यहाँ BDC यो चाहिँ परिधिको कोण, यो केन्द्रीय कोण है त। ख्याल गर्नु पर्यो, यो परिधिको कोण, यो केन्द्रीय कोण। अब चित्र त एउटै एउटै प्रकारको छ, कसरी छुट्याउने? यसको लागि हामी चित्र नम्बर 1 भन्ने छौँ। यता 1 भनौँ, यता चित्र नम्बर 2 भन्ने। अब त्यस्तै गरेर अर्को क्वेसनको लागि एउटै चापमा बनेको केन्द्रीय कोण र परिधि कोणको दोब्बर हुन्छ भने प्रयोगद्वारा सिद्ध गर्नुहोस् भनेको अर्कोको लागि पनि हामी यस्तै प्रकारको चित्र खिच्न सक्छौँ है त। BOC BDC अर्थात् BOC BDC यसरी खिच्न सक्छौँ, अथवा तपाईहरुलाई जुन चित्र दिएको थियो त्यो चित्र अनुसार पनि तपाईहरु बनाउन सक्नुहुन्छ। यसको लागि मैले यहाँ अब अर्को लेख्नु पर्यो केही कुरा। अब के गर्ने त, हामीले चित्र त खिचिसक्यौँ, तपाईहरु हातले खिच्ने होइन है, यहाँ चाहिँ कम्पासको प्रयोग गरेर वृत्त खिच्नु होला है त। मसित अहिले कम्पास छैन, त्यसैले मैले हातले खिचेँ। तपाईहरु चाहिँ कापीमा कम्पासको मद्दतले वृत्त खिच्नु होला र यी कोणहरू एकदम राम्ररी मिलेको हुनुपर्छ, यो परिधिमा बनेको हुनुपर्छ कोणहरू। यहाँ पनि परिधि र केन्द्रमा राम्ररी कोण बनेको हुनुपर्छ है त। त्यसपछि यहाँ बी को लागि 1 नम्बरमा लेखौँ र त्यसपछि 2 नम्बरमा हामी के लेख्छौँ भने 1 नम्बरमा हामीले त्यो दिएको नाप अनुसारको अर्धव्यास भएका दुईवटा वृत्तहरू खिच्यौँ। अब हामीले देखाउनु पर्ने के हो? केन्द्रीय कोण परिधि कोणको के हुन्छ? दोब्बर हुन्छ। अब हामी यहाँका दुईवटा चित्रका केन्द्रीय कोण र परिधिका कोणहरू नापेर तालिकामा देखाउनेछौँ। लेखौँ त्यसो भए दिएका वृत्तका केन्द्रीय कोण र परिधिका कोणहरू नापेर तालिकामा राख्दा राखौँ भनौँ, यहाँ तालिकामा भरौँ भन्दा पनि हुन्छ। अब हामी त्यहाँ तालिकामा राख्नेछौँ। तालिकामा राख्न सिक्नुपर्छ। यसको लागि एउटा तालिका बनाऊ। तालिका कस्तो बनाउने भने यता चित्र नम्बर लेख्छौँ हामी, चित्र नम्बर लेख्छौँ। हामीसित दुईवटा मात्र चित्र छन्, त्यसैले मैले यहाँ 1 दोस्रो चित्रको लागि त्यसपछि हामी एङ्गल BOC लेख्नेछौँ, केन्द्रीय कोण हो यो। BOC को नाप लेख्नेछौँ हामी चित्र नम्बर 1 र 2 मा। त्यस्तै गरेर एङ्गल BDC, angle लेख्नेछौँ। हेर्नुहोस् त, दुईटै चित्रमा सेम नाम छ, त्यसैले चित्र नम्बर 1 को पनि एङ्गल BOC नाप्नेछौँ र चित्र नम्बर 2 को पनि एङ्गल BOC नाप्नेछौँ, यहाँ नाप लेख्नेछौँ। त्यस्तै गरेर चित्र नम्बर 1 मा BDC नाप्नेछौँ, यहाँ लेख्नेछौँ र चित्र नम्बर 2 को पनि हामी BDC नापेर यो ठाउँमा लेख्नेछौँ। त्यसपछि हामी यता नतिजा लेख्नेछौँ। नतिजा के आयो त, कति कति मान आयो त, त्यो लेख्नेछौँ। त्यसपछि हामी लास्टमा निष्कर्ष लेख्नेछौँ है त, यता निष्कर्ष लेख्नेछौँ। यसको लागि अब कसरी नाप्ने त भन्ने होला। यी कोणहरू तपाईहरुसित प्रोट्र्याक्टर छ, तपाईहरुले कोण नाप्न सिक्नुभएको छ, त्यसबाट एङ्गल BOC नाप्नुहोस्। अब मानौ यहाँ नाप्दाखेरि एङ्गल BOC को मान कति डिग्री आयो, 60 डिग्री आयो मानौ है त, मानौ है। भने अब त्यसै चित्रमा एङ्गल BDC पनि नाप्नुहोस्। अब एङ्गल BDC नाप्दाखेरि कति आउनु पर्ला? यहाँ केन्द्रीय कोण त 60 डिग्री आयो, त्यसै चापमा आधारित परिधिको कोण कति डिग्री आउनु पर्छ? यसको आधा आउनु पर्छ नि। भन्नाले केन्द्रीय कोण 60 डिग्री हुन्छ भने परिधिको कोण कति डिग्री होला? 30 डिग्री होला। 30 डिग्री आउनु पर्छ। यदि तपाईहरुको चित्रमा angle BOC is equal to 60 degree र angle BDC is equal to 30 degree आएन भने तपाईको थोरै गल्ती हुन सक्छ। र तपाईहरुले यहाँ 60 डिग्री लेख्यो भने यहाँ 30 डिग्री लेख्नै पर्छ जति आओस्। अब त्यो किन गल्ती भएको होला? तपाईहरुले या त कोण राम्ररी नमिलाएको होला, या चाहिँ तपाईहरुले प्रोट्र्याक्टरले राम्ररी नाप्न सक्नु भएन, त्यो कुरामा ख्याल गर्नु पर्ला। दोस्रोचोटि हेरेर पनि तपाईहरु 60 डिग्री छ भने यता 30 डिग्री लेख्नुहोला, यता 50 डिग्री केन्द्रीय कोण आयो भने परिधि कोण 25 डिग्री लेख्नुहोला, अर्थात् परिधि कोणको दोब्बर हुने गरेर केन्द्रीय कोणको मान राख्नु पर्ला। यहाँ नतिजामा हामी के लेख्छौँ? नतिजामा के लेख्छौँ भने एङ्गल BOC अर्थात् केन्द्रीय कोण परिधि कोणको एङ्गल BDC को दोब्बर छ भनेर हामी लेख्नेछौँ है त। Angle BOC is equal to 2 times angle BDC हुन्छ भनेर हामी यसरी लेख्छौँ। अब क्वेसन, अब चित्र नम्बर 2 मा पनि जाउँ, 2 मा पनि एङ्गल BOC नापौँ। एङ्गल BOC suppose कति डिग्री आयो? 40 डिग्री आयो। 40 डिग्री आयो भने परिधिको कोण कति डिग्री आउनु पर्छ? यहाँ 20 डिग्री आउनु पर्छ। यदि तलमाथि देखियो, मानौ 21 डिग्री देखियो अर्थात् 19 डिग्री देखियो भने पनि यहाँ 40 डिग्री छ भने त्यहाँ कति डिग्री ल्याउनु पर्छ? 20 डिग्री ल्याउनु पर्छ। किनभने एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको के हुन्छ? दोब्बर हुन्छ भन्ने कुरालाई ख्याल गर्नु पर्ला है त। यसमा पनि हामी नतिजामा के लेख्छौँ भने एङ्गल BOC, त्यो चित्रमा पनि एङ्गल BOC हो नि त, is equal to 2 times angle BDC लेख्नुपर्छ। यति कुरा लेख्न सक्यौँ भने हामीले प्रयोगात्मक पुष्टि गर्न हामी सक्छौँ। अब यहाँ दुईवटा मात्र चित्र भएकोले हाम्रो दुईटा मात्र टेबलमा दुईटा मात्र चित्रहरू भए। यदि तीनवटा चित्रहरू खिच भनेको भएपछि हामीलाई यहाँ चित्र नम्बर 3 को लागि अर्को यहाँ एउटा रो खिच्नु पर्थ्यो है त। अब यसबाट के निष्कर्ष निकाल्यौँ त? के निष्कर्ष निकाल्यौँ भने एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणमा केन्द्रीय कोण परिधि कोणको के हुन्छ? दोब्बर हुन्छ भन्ने कुरा निष्कर्षमा निकाल्न सक्छौँ अर्थात् लेख्न सक्छौँ हामी। यसको लागि वृत्तको एउटै चापमा आधारित के एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणमा केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ।
प्रमाणित भयो भनेर हामी त्यसको तल लेख्छौँ। अब हामीले निष्कर्ष लेखिसक्यौँ है त। अब त्यस्तै गरेर मैले सेट 5 को क्वेसन नम्बर सीमा हेर्नुहोस् त, यहाँ के छ भन्दाखेरि परिधि कोणको कुरा छ। माथि केन्द्रीय कोण र परिधि कोणको कुरो थियो, यहाँ चाहिँ परिधि कोणहरू एलएमपी हुनुपर्छ चित्रमा नाम र एलएनपी बराबर हुन्छन् भनी प्रयोगात्मक विधिबाट प्रमाणित गर्नुहोस् भनेको छ। यसको लागि अब हामी एउटा केन्द्रीय कोण एउटा परिधि कोण नखिचेर दुईटै चित्रमा हामी परिधिका कोणहरू खिच्नेछौँ। एउटा परिधिको कोण एलएमपी, अर्को परिधिको कोण एलएनपी। अब यी दुईटा कोणहरू नापेर यस्तै गरेर चित्रमा राख्नुहोस्, एङ्गल एलएमपी र एङ्गल एलएनपी। अब यी नापहरू नाप्दाखेरि चित्र नम्बर 1 को लागि एङ्गल एलएनपी नाप्नुहोस्, मानौ 50 डिग्री आयो भने एलएनपी पनि कति डिग्री आउनुपर्छ, 50 डिग्री आउनुपर्छ। त्यस्तै गरेर अर्को चित्रमा पनि एलएनपी को मान मानौ 40 डिग्री आयो भने अर्को एलएमपी को मान 40 डिग्री आयो भने एङ्गल एलएनपी को मान पनि कति डिग्री आउनुपर्छ, 40 डिग्री आउनुपर्छ। र यहाँ चाहिँ angle LMP is equal to angle LNP भनेर लेख्नुपर्छ यी दुईटै ठाउँमा। र अन्तिममा निष्कर्षमा हामी के लेख्छौँ भने वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू के हुन्छन्, बराबर हुन्छन् भनेर पुष्टि गर्नुहोला तपाईँहरू। मैले माथिका जुन जुन क्वेसनहरू दिएको छ ती क्वेसनहरूलाई कम्प्यारेटिभ रूपमा अर्थात् तुलनात्मक रूपमा यहाँ सम्झाइसके। अब तपाईँहरूले यो क्वेसन नम्बर सी को लागि पनि हल गर्नुहोला र योभन्दा पछिल्ला मोडेल क्वेसनहरूमा पनि यस्तै प्रकारका क्वेसनहरू आउँछन्, त्यसको लागि तपाईँहरूले ध्यान दिनु पर्ला। भिडियो अलि लामो भए जस्तो छ, विद्यार्थी भाइ बहिनीहरूले सायद बुझ्नुभयो होला र तपाईँहरूले पनि यहाँ चित्र बनाउनको लागि पेन्सिलको प्रयोग गर्नुहोला, कम्पासको प्रयोग गर्नुहोला र प्रोट्र्याक्टरको प्रयोग गर्नुहोला कोण नाप्नको लागि। अहिलेलाई भने हामी यति नै गर्छौँ। भिडियो लामो भए जस्तो छ। विद्यार्थी भाइ बहिनीहरू, भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।